भारतमा एउटा रिसर्च भएछ। रिसर्च के भएछ भन्दाखेरि एकजना शोधकर्ता चाहिँ एकजना श्रीमानकोमा गएछ र त्यो श्रीमानलाई भनेछ, आपका बेबी कैसा है? ऊ त्यो श्रीमानले भनेछ, ए मेरा बेबी पागल है, कुरै नहीं बुझ्ता है, ए ऐसा है उसा है भनेर खराब कुराहरू गरेछ। अनि त्यसपछि त्यो शोधकर्ताले फेरि सोधेछ, अच्छा त्यो आपका पडोसीका बेबी कैसा है भनेर सोधेछ हैन। अनि पडोसीका बेबी कैसा है भनेर सोधिसके पछाडि त्यो श्रीमानले भनेछ, पडोसीका त बहुत अच्छा है भनेर भनेछ हैन। पडोसीको एकदम राम्रो छ, ऐसा है उसा है गुणगान गाएछ। अनि त्यसपछि त्यो शोधकर्ता चाहिँ त्यहाँबाट फर्केछन् र जसलाई उसको श्रीमती सुन्दर है भनेर जसलाई भनिरहेको थिए पडोसीकोमा पुगेछन् र त्यहाँ पुगेर त्यही प्रश्न सोधेछन्। अनि आपका बेबी कैसा है भनेर सोद्धाखेरि, ए मेरा बेबी बहुत डेब्री है, बातै नहीं बुझ्ते है, ऐसा है वैसा है भनेर खराब कुराहरू नै सुनाएछ। अनि त्यसपछि अनि उसले भनेछ, तपाईँको अनि आपका पडोसीका कैसा है भनेर सोधेछ हैन। अनि पडोसीका कैसा है भनेपछि उसले भन्छ, पडोसीका त बहुत ऐश्वर्या राय जैसा है भनेछ। भनिसके पछाडि तपाईँको यो संसारभरिको श्रीमानलाई चाहिँ एउटा रोग लागेको छ कि यो आफ्नो श्रीमती खासै राम्रो नदेख्ने हैन, अरूको श्रीमती चाहिँ राम्रो देख्ने। तपाईँले यो मलाई कुरा राख्दै गर्दाखेरि एउटा कुरा यो कुरा याद आएर तपाईँलाई मैले सुनाएँ। अनि के रहेछ भन्दाखेरि तपाईँको फेरि श्रीमान मात्रै होइन, श्रीमती पनि त्यस्तै हो। श्रीमानले कति दुःख गरेर होइन एउटा घर चलाएको हुन्छ, परिवार चलाएको हुन्छ, कमाएर ल्याएको हुन्छ नि त। अनि तर उसको बाहिर आफ्नो अफिस कार्यालयमा अथवा आफ्नो काममा चाहिँ उसलाई कति कुराहरूको समस्याहरू त्यो सबै कुरा हल गरेर कति कुराहरूलाई भोगेर अनि कमाएर लिएर आएर घर चलाएको हुन्छ। अनि त्यो घरमा श्रीमतीले चाहिँ रहँदाखेरि मेरो कस्तो देख्छ भन्दाखेरि त्यो श्रीमानलाई, ए मेरो श्रीमान त कुछ नहीं जानता है, खासै छैन यस्तो भन्ने किसिमको श्रीमतीको पनि आउँछ कि। भनेपछि तपाईँको भन्ने भनाइ चाहिँ कस्तो भन्दाखेरि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई खासै राम्रो नदेखिकन चाहिँ जिन्दगी चाहिँ चलिरहेको हुन्छ र जिन्दगीको लास्टमा समाप्त हुन्छ कि। भनेपछि तपाईँको यो चाहिँ खुसी हुनु पऱ्यो कि, आफैमा खुसी हुनु चाहिँ ठुलो कुरा हो।